प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोलाए मन्त्री परिषदको बैठक। प्रधानमन्त्रीद्वारा अर्थ मन्त्रालयको काममा हस्तक्षेप, सूचना लिक हुँदा सरकारका मन्त्रीहरू निकै अप्ठ्यारोमा। प्रश्न सुन्ने सांसदलाई अर्थमन्त्री वाग्लेको चेतावनी, तपाईहरूको काण्डबारे हामी अनभिज्ञ छौँ र सत्तापक्ष र प्रतिपक्षको मानसिकताबाट माथि उठ्न सकेन बजेट छलफल। अर्थमन्त्री आक्रामक। नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम सुनवाई सुरु। केपी शर्मा ओलीदेखि लिएर आर्जु राणा देउवासम्म पक्राउ पर्न सक्ने। दीपक भट्ट र सुलभ सहित 34 जना र 5 कम्पनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर। होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई 3 प्रकारको बीमा सेवा दिने सरकारको तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा ओली, आर्जु, पूर्व मेयर शाक्य लगायतलाई उप अदालतमा उपस्थित गराउन पीडितहरूको निवेदन। सांसदलाई नै ब्ल्याकमेलिङ गर्दै अर्थमन्त्री वाग्ले 2 अर्ब होइन 2 रुपियाँ मात्रै बेइमानी गरेको रहेछु भने सार्वजनिक पद नै त्याग्न तयार छु। अर्थमन्त्रीलाई ज्ञानेन्द्र साईको चुनौती, हिम्मत र दम छ भने एमसीसीको फाइल खोलौँ, कस कसले के के खाएको रहेछ। सरकारले जनतालाई धोका दिनै नसक्ने अर्थमन्त्रीको टिप्पणी। नक्कली भुटानी शरणार्थी काण्डमा ओली आर्जु सहितलाई झिकाउन माग गरिएको निवेदन दर्ता, आज बहस हुँदै। केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टी सदस्य बनाइएको विषय सांसदमा उठ्यो प्रश्न। विदेश पलायनको तयारीमा प्रचण्ड पुत्री गङ्गा दाहाल। प्रतिपक्षी सांसदहरूलाई अर्थमन्त्रीको कडा प्रत्युत्तर, तपाईहरूका काण्डबारे पनि हामीलाई थाहा छ। पार्टी सञ्चालन शैलीप्रति झलनाथ खनाल असन्तुष्ट, प्रचण्डलाई बुझाए ध्यान आकर्षण पत्र। सुकुम्बासीसँग गृहमन्त्रीले माफी मागे, माफी किन मागे त माफी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओली अस्पताल भर्ना, धरनामा बसेकाहरूलाई भेट्न माइती घरमा गृहमन्त्री माग सम्बोधन गर्ने प्रतिबद्धता लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेका छन्। केही समस्या देखिएपछि उनी नियमित परीक्षण तथा उपचारका लागि अस्पताल गएका हुन्। अध्यक्ष केपी शर्मा ओलीको सचिवालय प्रमुख निरुदेवी पालले ओलीको छातीमा केही समस्या देखिएपछि अस्पताल पुगेको र हाल उनको उपचार भइरहेको जानकारी प्राप्त भएको छ। केही दिन अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गम्भीर बिरामी परेका थिए र उनको अपरेसन समेत भएको थियो। फेरि उनी अस्वस्थ भएको जानकारी विश्वस्त स्रोतले जानकारी दिएको छ। दर्शकले यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारका मन्त्रीहरूबीच सामान्यको अभाव र विश्वासको सङ्कट देखिएको बताउन थालिएको छ। अन्तर मन्त्रालय सामान्य सहमति र स्वीकृति लिनुपर्दा सूचना लिक हुने गरेको भन्दै मन्त्रीहरू एक अर्कासँग सन्तुष्ट रहेको बताइएको छ। अन्य मन्त्रालयले आर्थिक दायित्व पर्ने निर्णय लिँदा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने भने पर्छ भने कानुन संविधान तथा बमोजिम छ भई छैन भनेर कानुन न्याय संसदीय मामिला मन्त्रालयको राय वा सहमति लिनुपर्दछ। सो क्रममा कार्यविधि वा नियमावली मस्यौदा पठाउँदा अर्थ र कानुनबाट कन्टेन्ट लिक हुने गरेको उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैले यसै बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यसैको लागि छलफल गर्नको लागि आज मन्त्री परिषदको बैठक बोलाएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले जनतालाई सुशासनको डेलिभरी दिने कुरामा कुनै हालतमा चुक्न नहुने समेत बताएका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न राम्रा काम गरेर उनको चर्चा परिचर्चा पनि हुने गरेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुलेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मुद्दामा केपी शर्मा ओली, आर्जु राणा देउवादेखि हाई प्रोफाइल तानिने पक्का पक्की भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका मुद्दामा अन्तिम सुनवाई सुरु भएका बेला केही हाई प्रोफाइल व्यक्तिहरूलाई पनि बयानमा बोलाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँमा निवेदन दर्ता भएको हो। तीनजना उजुरीकर्ताहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवा, तत्कालीन गृह सचिव प्रेम कुमार राई लगायतलाई बयानमा झिकाउनु पर्ने माग गरी जिल्ला अदालतमा निवेदन दर्ता भएको छ। जाहेरीकर्ताहरू रामकुमार रेग्मी, प्रेमराज पन्थी र सुमन दाहालले उनीहरू बाहेक पूर्व मन्त्री बालकृष्ण खाँडकी पत्नी एवं पूर्व सांसद मन्जु खाँड, पूर्व मन्त्री थापाकी पत्नी नैनीकला थापा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्व सांसद अजय क्रान्ति शाक्य र काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यलाई समेत अदालतको बयानमा झिकाउन माग गरेका छन्। उनीहरूले निवेदन मार्फत अदालतमा माग गरेका हुन् भने उनीहरूले यस मुद्दामा प्रतिवादीहरूबाट रकम बुझी लिएको प्रमाणित हुने विभिन्न डिभाइसहरू यस अगाडि नै सम्मानित अदालतमा बुझाइसकेको सम्बन्धमा निजहरूलाई नै अदालतमा उपस्थित गराई निजहरूको बयान बकपत्र मार्फत कानुन बमोजिम प्रमाण मूल्याङ्कन गरी पाऊँ भनेर उनीहरूले निवेदन दिएका छन्। यो सँगै दर्शक महानुभावहरू, आर्जवाणा देउवादेखि केपी शर्मा ओली हाई प्रोफाइल नेतृत्वहरू दर्शक महानुभावहरू फस्ने देखिएको छ। जाहेरीमा उनीहरूको नाम भएको कतिपयले बकपत्रमा समेत नाम उल्लेख गरेकाले उनीहरूलाई छानबिनका लागि झिकाउनु पर्ने निवेदनहरूको माग रहेको छ। उनीहरूले पेश गरेको निवेदनमा बिहिबार जिल्ला अदालत काठमाडौँमा दर्ता भएको छ। उनीहरूले आरोपित कतिपयको सम्पत्ति समेत रोक्का नभएको भन्दै सम्पत्ति समेत रोक्का गर्न माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहाल विदेश पलायनको तयारीमा रहेको दावी गरिएको छ। यसअघि दर्शक महानुभावहरू, पक्राउ पर्न सक्ने समाचार आएपछि यस्तो तयारी भएको बुझिएको छ। स्रोतका अनुसार प्रचण्डका घरबेटी शारदा अधिकारीले गङ्गा दाहाल प्रहरीको खोजीमा परेपछि विदेशतर्फ जान आफूहरूले सल्लाह दिएको र त्यसै अनुसार आफूहरूले सहजीकरण गरेको ललितपुरको हिमालयन होटलमा केही व्यापारीहरूसँगको जमघटमा खुलाएको जानकारी प्राप्त भएको छ। प्रचण्ड निकट स्रोतका अनुसार अधिकारीले गङ्गा दाहाललाई पक्राउ गर्न सकिने अवस्था देखिएकाले केही प्रहरी अधिकारीहरूले नै गङ्गा दाहाललाई पक्राउ गर्न सकिने अवस्था देखिएकाले केही प्रहरी अधिकारीहरूले नै उनलाई यो आँधीबाट बच्न सक्नुहुन्छ भने विदेश जानुहोस् भन्ने प्रकारको सल्लाह दिएको दावी गरेका छन्। गङ्गा दाहालमाथि अकुत सम्पत्ति आर्जन गरेको र त्यसको स्रोत पुष्टि गर्न नसकिएको आरोप रहेको छ। शारदा अधिकारीले गङ्गा दाहालसँगै नारायण विक्रम प्रधान पक्षकी छोरी स्मिता तथा उनका श्रीमान जीवन आचार्यको समेत चीनको भिसा तयार गरिदिएको स्रोतले दावी गरेको छ। चीन पुगेपछि त्यहाँबाट अन्य मुलुकतर्फ जाने योजना बनाइएको बुझिएको छ भने उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विदेश बसाइको प्रसङ्ग उल्लेख गर्दै हङकङ र सिङ्गापुरसम्म पुग्दा विदेशमा बसेर मुभ गर्न सजिलो हुने केही दिन अघिको हिमालयन होटलका केही व्यापारीहरूसँगको बसाइमा तर्क गरेको जानकारी प्राप्त भएको छ। अधिकारीले पछिल्ला दिनहरूमा विदेश जाने योजनामा लागेको र प्रहरीले नै साइड लाग्न भनेकाले गङ्गा दाहाल सार्वजनिक रूपमा नदेखिएको र लाखापाखा लागेको जिकिर समेत उक्त बसाइमा भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरनामा बसेकालाई भेट्न माइतीघरमा गृहमन्त्री पुगेका छन्। गृहमन्त्री सुदन गुरुङले विभिन्न माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसेका नागरिकहरूलाई भेट्न पुगेका छन् र उनीहरूलाई आश्वस्त पारेका छन्। बिहिबार सचिवालयका कर्मचारी सहित उनले धरनामा बसेकाहरूलाई भेट्न गएका हुन्। उनले आन्दोलनरतको विवरण सङ्कलन गर्नुका साथै उनीहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हाल माइतीघरमा जबरजस्ती करणीका पीडितहरू धरनामा छन्। त्यसै गरी चुरे संरक्षण लगायतका अभियन्ताहरू समेत आन्दोलनमा छन्। यसैबीच दर्शक महानुभावहरू, सुकुम्बासीहरूसँग पनि गृहमन्त्री सुदन गुरुङले भेटवार्ता गरेका छन्। गृहमन्त्री सुदन गुरुङले बालाजु स्थित दुईवटा होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूसँग माफी मागेका छन्। बिहिबार होल्डिङ सेन्टरको अवलोकन गर्दै विगतमा भएका कमी कमजोरीप्रति उनले माफी समेत माग गरेका हुन्। आफू मन्त्रालयको कार्यभारमा नरहेका बेला सुकुम्बासी बस्ती हटाइएको भए पनि सरकार उचित व्यवस्थापनप्रति गम्भीर रहेको उनले स्पष्ट पारेका छन्। सरकारले कुनै पनि हालतमा तपाईँको उचित व्यवस्थापन गर्नेछ। अहिले पनि हाम्रो ध्यान यसैमा केन्द्रित रहेको छ। उनले भने सुकुम्बासीहरूले गृहमन्त्री समक्ष बस्न र खान सहज भए पनि बालबच्चाको शिक्षामा अस्वस्थ देखिएको र उपचारका लागि डाक्टरहरू समेत नआएको गुनासो गरेका थिए। पीडितहरूको गुनासो सुनेपछि गृहमन्त्री सुदन गुरुङले सो क्षेत्रमा प्रहरी टोली खटाउन निर्देशन दिएका छन्। होल्डिङ सेन्टरको निरन्तर अपडेट राख्न र कुनै पनि स्वास्थ्य समस्या आया आकस्मिक अवस्था नआउन साथ प्रहरीले तुरुन्तै उद्धार गरी अस्पताल पुर्याउने व्यवस्था मिलाउन पनि गृहमन्त्रीले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, प्रतिपक्षी सांसदहरूलाई अर्थमन्त्रीले कडा प्रत्युत्तर दिएका छन्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि विपक्षी सांसदहरूले लगाएको आरोपमा कडा प्रत्युत्तर दिएका हुन्। आफूले 2 अर्ब होइन 2 रुपियाँ मात्रै बेइमानी गरेको भेटिए सार्वजनिक जीवन नै त्याग्न तयार रहेको बताएका छन्। हिजो प्रतिनिधि सभाको बैठकमा बजेटमाथि उठेको प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्रीले प्रतिपक्षी सांसदहरूलाई प्रहार गरेका हुन्। आफूमाथि औँला ठड्याउने सांसदहरूलाई उनले आफ्नो जस्तै नैतिक आँट देखाउन चुनौती दिएका थिए। केही मिडियामा आएका समाचारका हवाला दिँदै प्रतिपक्षी सांसदहरूले संसदमा पेश भएको बजेटलाई अर्थमन्त्रीले छेडछाड गरेको र करको दर हेरफेर तथा फेरबदल गरेको आरोप लगाएका थिए। अर्थमन्त्रीले भने ती आरोपहरू अस्वीकार गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयमा बसेर कुटु कुटुर कर चलायो, व्यापारी पोस्यो भन्ने कुरा सुने। उनले भने सांसदले आफ्नो गरिमा आफै राख्नुपर्दछ। सम्मानित सांसदको ओज घटाउने कामतिर हामी जानु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको सुशासनको कठोर कटिबद्धतालाई जनताले अनुमोदन गरेको 2 महिनामै हामी धोका दिन सक्छौँ होला र सक्दैनौँ, उनले प्रश्न गरेका छन्। मैले आज सार्वजनिक लेखा समितिमा पनि भनेको हुँ, केही खोस्टाहरूले लेखे 2 अर्बको आशंका इत्यादि भनेर उनले भनेका छन्। 2 अर्ब होइन 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको भेटिएमा म पनि मन्त्री पद त्याग दिन्छु, सार्वजनिक जीवनबाट त्याग्न तयार छु। केवल 2 रुपियाँ यो नैतिक आँट र उचाइ म प्रति औँला ठड्याउने मानेज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईँहरूको काण्डबारे हामी अनभिज्ञ हो र भन्दै उनले चेतावनी समेत दिएका छन्। यति भनेर अर्थमन्त्री वाग्लेले आफूमाथि लागेका आरोपहरूको तथ्यपरक रूपमा खण्डन गरेका थिए। उनले आर्थिक विधेयकमा कर्मचारी तहबाट भएका केही त्रुटिहरूलाई विधिसम्मत तरिकाले सच्याइएको र यसमा कुनै छलछाम नभएको स्पष्टीकरण दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य बनाएको विषयमा संसदमा प्रश्न उठेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सदस्य बनाएर सामाजिक सञ्जालमा छरपष्ट बनाइएको विषय प्रतिनिधि सभाको बैठकमा समेत उठेको छ। एमाले सांसद यशोदा बरालले नेकपा एमालेका अध्यक्षलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनाइएको फर्जी पोस्ट सामाजिक सञ्जालमा भाइरल रहेको बताएका छन्। उनले त्यस्तो नक्कली पोस्ट बनाएर भाइरल बनाउनेलाई कारबाहीको दायरामा ल्याउन समेत उनले माग गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अर्थमन्त्रीलाई ज्ञानेन्द्र शाहीले चुनौती दिँदै हिम्मत र दम छ भने एमसीसीको फाइल खोलौँ भनेर बताएका छन्। दर्शक महानुभावहरू, यति बेला ज्ञानेन्द्र शाही र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको टकराव चलेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सांसदीय छानबिन समिति गठन गरेर आफूलाई निर्दोष साबित गर्न चुनौती दिएका छन्। बिहिबार सामाजिक सञ्जालमा लेख्दै उनले अर्थमन्त्रीको संसदमा वक्तव्य, भनाई र शैलीप्रति आपत्ति जनाएका हुन्। अर्थमन्त्रीले संसदमा 2 अर्ब होइन 2 रुपियाँ मात्रै घोटला भएको देखाउन चुनौती दिएको सन्दर्भ उल्लेख गर्दै सांसद ज्ञानेन्द्र शाहीले हिम्मत भए संसदीय छानबिनको सामना गर्न आग्रह गरेका छन्। यदि हिम्मत र दम छ भने संसदीय छानबिन बनाएर देखाउनुहोस्, किन डराउनु भएको छ? संसदीय छानबिन समिति बनाउन उनले प्रश्न गरेका छन्। संसदीय समिति गठन भएपछि मात्रै को दोषी र को निर्दोष हो भन्ने कुरा जनता सामु छतछुल्ल हुने उनको दावी रहेको छ। आफ्नै हात जगन्नाथ गर्ने र जे गरे पनि हुन्छ भन्ने शैली लोकतन्त्रमा स्वीकार्य नहुने समेत उनले बताएका छन्। सत्यता लुकाउन निष्पक्ष छानबिनबाट नभाग्न अर्थमन्त्रीलाई उनले चेतावनी समेत दिएका छन्। यसै गरी अर्थमन्त्रीले विगतका फाइलहरू खोल्ने भनी दिएको चेतावनीप्रति प्रतिवाद गर्दै ज्ञानेन्द्र शाहीले सबै फाइल खोल्न चुनौती दिएका छन्। उनले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताको फाइल पनि सँगै खोल्नुपर्ने माग अगाडि सारेका छन्। फाइल खोलौँ भनेर धम्की दिएको छ, खोल्नुहोस् न फाइल, कसले रोकेको छ र? राष्ट्रघाती एमसीसीको फाइल पनि खोलाउँ, ज्ञानेन्द्र शाहीले लेखेका छन्। एमसीसी सम्झौताको दस्तावेज तयार पार्दा र त्यसलाई संसदबाट पारित गराउने क्रममा कुन कुन नेता वा अधिकारीले कति रकम कुम्लाए भन्ने तथ्य सहितको विवरण सार्वजनिक हुनुपर्ने समेत उनले जिकिर गरेका छन्। जनतालाई सत्य जान्ने पूर्ण अधिकार रहेको उल्लेख गर्दै सांसद ज्ञानेन्द्र शाहीले देशमा सुशासन कायम गर्न सबै विषयको निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। लोकतन्त्रमा पारदर्शिता, जवाबदेहिता समेत हुनुपर्ने उनको भनाइरहेको छ। यसैबीच दर्शक महानुभावहरू, होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई 3 प्रकारको बीमा सेवा दिने सरकारले तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले यस्तो तयारी गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँ उपत्यकाका होल्डिङ सेन्टरमा बसिरहेका विस्थापित सुकुम्बासीहरूलाई दुर्घटना बीमा, स्वास्थ्य बीमा र जीवन बीमा सेवा दिने तयारी तीव्र पारिएको समेत जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्यालयले सरकारले तोकेको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूलाई ती बीमा कार्यक्रमको सेवा दिने तयारी तीव्र पारिएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्यालयको सहजीकरणमा पूर्वाधार विकास मन्त्रालयले होल्डिङ सेन्टरमा आश्रित रहेका नागरिकहरूलाई सामूहिक तथा व्यक्तिगत दुर्घटना बिमाका साथै बालबालिकाहरूका लागि बाल स्वैच्छिक योजनाको समेत सुविधा उपलब्ध गराउने योजना बनाएको समेत जानकारी प्राप्त भएको छ। त्यसको लागि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, अर्थ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय बीमा कम्पनी, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड लगायतलाई आवश्यक तयारी गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दीपक भट्ट र सुलभ सहित 34 जना र 5 कम्पनी विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको छ। सरकारले सम्पत्ति शुद्धिकरण आरोपमा पक्राउ परेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 34 जना र 5 कम्पनी विरुद्ध मुद्दा दायर गरिएको छ। विशेष अदालतमा उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोग पत्र दायर भएका छन्। अभियोग पत्र अध्ययन भइरहेको विशेष अदालतका रजिस्टर वेद प्रसाद उप्रेतीले जानकारी दिएका छन्। मुद्दा दर्ताको प्रक्रिया अझै जारी रहेको छ। सम्पत्ति शुद्धिकरण अभियोगमा भट्ट र शङ्कर ग्रुपका सञ्चालक अग्रवाल सहित शङ्करलाल अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित म्योर सहितलाई प्रतिवादी कायम गरिएको छ। हिमालयन री इन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरूलाई सजायको माग समेत गरिएको छ। दर्शक महानुभावहरू, सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न भट्टलाई चैत 19मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक अग्रवाल चैत 22मा पक्राउ परेका थिए। पक्राउ प्रतिवादीहरूलाई बिहिबार न्यायिक हिरासतमा पठाइएको छ। यस मुद्दामा कुल बिगो रकम 22 अर्ब 39 करोड रुपियाँ रहेको दावी गरिएको छ। दर्शक महानुभावहरू, देशलाई कंगाल बनाउने व्यापारीहरूलाई अब सरकारले नछाड्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, युएई जाने श्रमिकमाथि थपिएको 14,000 आर्थिक भार हटाउन प्रधानमन्त्री बालेन्द्र शाहले कडा निर्देशन दिएका छन्। जेनजी आन्दोलनपछि युएई जाने श्रमिकमाथि थपिएको झन्डै 14,000 रुपियाँ आर्थिक भार घटाउन प्रधानमन्त्री बालेन्द्र शाह बालेनले निर्देशन दिएका छन्। सोमबार राजनीतिक सल्लाहकार असीम शाह मार्फत प्रधानमन्त्री बालेनले परराष्ट्र र श्रम मन्त्रालयका सचिव सहितको टोलीसँग छलफल गर्दै श्रमिकमाथि थपिएको आर्थिक भार हटाउन तत्काल पहल गर्न निर्देशन दिएका छन्। यसैबीच छलफलमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार शाहसँगै श्रम मन्त्रालयका